संवादको लागि हाम्रो साथमा हुनुहुन्छ विश्लेषक बोधराज न्यौपाने सर। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
वर्तमान अवस्थामा चाहिँ प्रचण्डको उथलपुथल के हुने हो भनेर जनमानसमा एउटा चर्चाको विषय बनेको छ। प्रधानमन्त्री प्रचण्डले ओलीलाई सत्ता बुझाउनु भन्दा पनि देउवालाई सत्ता बुझाए बरु ठिक छ ठुलो दलको हैसियतले भनेर आम जनमानसले यति बेला चर्चा गरिरहेको अवस्था छ। र प्रधानमन्त्री प्रचण्डले अहिलेको अवस्थामा राजीनामा नदिँदा नेपालमा आधाउधी व्यक्तिले प्रचण्डको तारिफ गरेको पनि अवस्था छ। हिजो विरोध गर्नेले पनि तारिफ गरेका छन्। अहिलेको सिनारी, अहिलेको घटनाक्रमलाई कसरी हेर्नु भएको छ बोधराज सरले?
यो चाहिँ राजनैतिक हामीहरूको त यो दैनिक कार्य हो। एक दुई महिना दुई चार महिनामा हामीहरूको जसरी अहिले तीन बाली लाग्ने ठाउँमा खेती लाउने बेला भयो र खेती भित्राउने टाइम भनेको बराबर सँगसँगै हुन्छ। त्यस्तै यो हाम्रो राजनीतिको 2 महिना 4 महिनामा उथलपुथल, यो कन्टेन्ट नभए पनि नहुने भयो, किनभने प्रचार सामग्रीहरू पनि धेरै भए, प्रचारक पनि धेरै भए, उनीहरूलाई कन्टेन्ट पनि चाहिने भयो। सरकारै हो ठुलो कन्टेन्ट, होइन? सरकार ठुलो कन्टेन्टको रूपमा यो कन्टेन्ट मात्र हो, यसको यो ठुलो हामीले यस्तो उस्तो भन्नुपर्ने कुरो रहेन। र प्रचण्डले जे अहिले राजीनामा नदिएर नेपाली काङ्ग्रेसलाई त्यो वातावरणमा ल्याउनका लागि प्रयत्न गर्नु भनेको उनले राज्य सत्ताबाट हात धोएर बाहिर निस्किनुभन्दा पनि सत्तामा कुम बाँकी राख्नका निम्ति शेरबहादुरलाई फेरि मनाएर आफ्नो समर्थनमा शेरबहादुर प्रधानमन्त्री बनाउन पाइयो भने मैले शेरबहादुरलाई प्रधानमन्त्री बनाएको, उनले त ओलीलाई दिइसकेका थिए, मैले बनाएको भनेर अझै पनि कुम हल्लाउने ठाउँ बाँकी रहन्छ भन्ने हिसाबले उनले त्यो खोजेका हुन्। सर्वनास्तीभन्दा अर्धनास्ती नै को होइन?
जस्तो सर बोधराज सर, थोरै जुन दिन राति 12 बजे कागजमा हस्ताक्षर भएको चर्चा चल्यो, त्यही दिन दिउँसो 12 बजेसम्म चाहिँ केपी शर्मा ओलीले म एक वर्ष प्रधानमन्त्री बन्दिनँ, अझै एक वर्ष बन्दिनँ भनेको व्यक्तिले रातारात गएर त्यो किसिमको सेटिङ गरेर आर्जु देउवा र शेरबहादुर देउवा ओलीको निवासमा गएर दही चिउरा खाएर यी दही चिउरे जुन यो प्लान बनाए, यसमा चाहिँ ठ्याक्क तपाईँको भनाइ के छ?
यो चाहिँ तपाईँको ओलीले सधैँ एक त राजनीतिमा सत्य बोलिँदै बोलिँदैन, जे बोलिन्छ त्यो गरिँदैन, त्यो गरिन्छ। उनी कुमाई हुन्, घुमाई हो।
कुमाईको घुमाइमा परे प्रचण्ड।
अनि प्रचण्डलाई उनले त्यसो भन्दाखेरिको उनले यो वर्ष खाइँदैन भनेर ट्रोल पनि छ, पत्रकारहरूले सोधेकोमा तपाईँलाई प्रधानमन्त्री भने बजारमा हल्ला छ भने यो वर्ष प्रधानमन्त्री हुन्छु र म यो वर्ष बन्छु जस्तो लाग्दैन मलाई भनेर त्यो जवाफ दिएको र गाडी चढ्दै गरेको त्यो भिडियो पनि छ। माधव नेपाललाई प्रधानमन्त्री बनाउने भनेर प्रधानमन्त्री बन्ने आधार के थियो? 10 सिटको माधव नेपाल राष्ट्रिय पार्टी होइन, संविधानको धारा अन्तर्गत शेरबहादुर जानुपर्छ, प्रक्रिया के, यी कुराहरू त त्यो संविधान पढेर त माधव नेपाल प्रधानमन्त्री हुन्छ कसैले विश्वास गर्ने ठाउँ थिएन नि त।
छैन।
तर माधव नेपाललाई यिनीहरूले प्रधानमन्त्री बनाउनका निम्ति प्रचण्ड आफैले अब यो छोड्दाखेरि माधव नेपालको हातमा दिएर छोड्यो भनेदेखि अझै पनि राष्ट्रिय सत्तामा घुम्छु भनेर उनलाई सङ्केत गरेका हुन्। उनले त्यो सङ्केत नपाइकन माधव नेपाल जस्तो एकचोटि प्रधानमन्त्री भइसकेका मान्छेले कार्यक्रममा गएर के बोलेका छन्? कसै कसैलाई हामी प्रधानमन्त्री बन्छौँ भनेर होइन मन पोलिरहेको छ रे, मुटु पोलिरहेको छ रे, तिनीहरूको मुटु दन दन आगो लागोस्, उनीहरूलाई पोले पनि पोलोस् भनेर उनले होइन बोलेका थिए। त्यो बोल्नुको अर्थ, त्यो बोल्नु भनेको उनलाई त्यो सङ्केत नभइकन उनी बोले त होइन, भने पछाडि उनले गोपनीयता भङ्ग गरे, त्यसकारण नयाँ खेल सुरु भयो, दन्दना आगो बालेन, आगो निभाइदिए होइन।
होइन। जस्तो
अनि त्यो केस थाहा पाइसके पछाडि खेल अर्को हुनसक्छ, किनभने यहाँ त 275मा कसैको बहुमत छैन, बहुमत भएका दुई तिहाई झन्डै दुई तिहाई पुगेलाई त टुक्र्याएर फाले देश हो।
वाम गठबन्धन,
अनि ओलीले आफ्नो कुरो गोप्य राख्न, त्यही हो क्षमता, उनले गोप्य राखे, बेलुका वार्ता गरे।
जस्तो वाम गठबन्धन, वाम एकता, मोर्चाबन्दी, अब एउटै पार्टीसम्म बनाउने माओवादी र एमाले भन्ने जुन किसिमको एउटा उत्कर्षमा चर्चा भइरहेको थियो, त्यसलाई त आज यिनै वामपन्थीहरूले धुलो चटाए नि, होइन?
यो देशमा कहाँ वामपन्थी छन्? यी जम्मै खामपन्थी हुन् त, कहाँबाट हुन् यिनीहरू?
यी वामपन्थी होइनन्।
वामको बारेमा यिनीहरूलाई विचार पनि थाहा छैन, यिनीहरूलाई काम पनि थाहा छैन, कसैले भनिदिया सुन्या हो, यिनीहरू आफू हुँदा पनि होइन। कसैले पढ्या छ भनेदेखि यिनीहरूले क्रिटिसाइज गरेर यो त अप्ठ्यारो रहेछ भनेर पढ्या हुन्। मान्छे जता जता जुन जुन भिडमा लागेको छ त्यही भिडको लाई समेटेर राजनीति गर्ने हो। हेर्नुहोस् है, जस्तो दुर्गा प्रसाईजीको आन्दोलनमा हेर्नुहोस्, राजालाई पनि उनले स्पेस दिएका छन्, मिटर ब्याज पीडितलाई पनि स्पेस दिएका छन्, सहकारी पीडितलाई पनि स्पेस दिएका छन्, बैंक ब्याज पीडितलाई पनि स्पेस दिएका छन्। अनि उनले बाहिरको समाजमा बसेका विभिन्न वक्ताहरू, युट्युबमा यताउति बोलेर आएका, समाजमा यसो अनुहार चिनिएका व्यक्तिहरू, उनीहरूलाई पनि स्पेस दिएका छन्, ताकि सङ्गठन सुरु गर्नु छ त्यति बेला जम्मैलाई अवसर दिइन्छ।
ओ, तपाईँले भने जस्तो दुर्गा प्रसाई पछिल्लो समयमा आएर दुर्गा प्रसाईको थोरै चर्चा गर्दाखेरि चाहिँ अस्तिको एउटा उहाँले गरेको पत्रकार सम्मेलनमा जब प्रधानमन्त्री प्रचण्ड हटेर केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भन्ने एउटा चर्चा चल्यो, जब उहाँहरूको हस्ताक्षर भयो भन्ने चर्चा चल्यो, उहाँले भन्नुभयो प्रचण्डज्यू तपाईँलाई लड्न पनि आउँछ, तपाईँलाई जुझ्न पनि आउँछ, तपाईँलाई भिड्न पनि आउँछ, तपाईँ प्रचण्ड हो, आँट्नुहोस्, यत्तिकै यो खेललाई नछोड्नुहोस्, उथल पुथल गर्नुहोस् भन्नुभएको छ नि, यसको अर्थ के हो?
हो। एउटा कुरो के छ भने ओलीसँग केमिस्ट्री मिल्दैन दुर्गा प्रसाईको, उनी धेरै टाढा भइसक्यो, हजुरबाउ नातिको समस्या गइसक्यो, नातिको पाला आउँछ भने हजुरबाउकै अझै भर्खर बाँकी नै रहेछ होइन।
दुर्गा प्रसाई।
त्यो भए पछाडि उनले ओलीको उपस्थिति उनलाई त्यति सहज लागेन, अथवा उसलाई ओलीको प्रगतिसँग उनलाई मतलब भएन र ओलीको करप्सन त जम्मै हो, थाहा छ उनलाई, उनीहरूले आफैले फाइल खोलेका छन्, यो देशमा करप्टेडहरू को को भन्ने कुराको यतिजनाले देश सिद्ध्याए भन्ने कुरो उनले आफैले पटक पटक बोलिरहेका छन्। गिरिबन्धुको चियामा कति भएको भन्ने कुरो यथार्थ रिपोर्ट भने उनले बोकेर आएका छन् होइन, मिलेर खाउँ हाले होइन भन्छ छ त्यो छ, मैले पनि थपेको छु त्यसमा।
जस्तो गिरिबन्धुमा चाहिँ काले काले मिलेर खाउँ बाले, यो समय गिरिबन्धु चियाको भनेर बालेन लेखेको स्ट्याटसले सर्वत्र देशलाई हल्ल्यायो। के थप्नु भन्नुहोस्?
यो त्यो कार्यक्रमको स्पोन्सर चाहिँ शरणार्थी राणाले गर्नुभएको हो।
ए, शरणार्थी राणाले गर्नुभयो।
चिया, यो गिरिबन्धु चियाको समय सुरु भयो, यो समयको प्रायोजन चाहिँ प्रायोजक होइन, स्पोन्सर बाई गिरिबन्धु के हो शरणार्थी राणा। यो त स्वाभाविक हो नि, त्यो जमेले देखेकै कुरो हो।
तपाईँले यो भन्दै गर्दा तपाईँलाई अप्ठ्यारो पार्ला नि फेरि।
अब त्यो अप्ठ्यारो सप्ठ्यारो कुन चाहिँ दिन सप्ठ्यारो पारेको छ र यिनीहरूले? यो देशको राजनीति गर्नेले यो देशको जनतालाई कसैलाई चाहिँ सप्ठ्यारो पारेको छ र मलाई अप्ठ्यारो पार्छन् भन्ने होइन, मलाई अप्ठ्यारो नपार्लान् भन्ने टेन्सन छ मलाई, त्यो मलाई कुनै पनि चिन्ता छैन, किनभने यिनीहरूले हरेक दिन अप्ठ्यारै पारेका हुन्, आउने सरकार पनि अप्ठ्यारै पार्न आउने हो, जनताको सप्ठ्यारोको निम्ति आउने होइन होइन। ओलीको सरकार बनेर आए पनि त्यो अप्ठ्यारै पार्न आउने हो, त्यसले सप्ठ्यारोको निम्ति आउनेवाला छैन।
जस्तो तपाईँ एउटा नेपाली नागरिक, एउटा विश्लेषक, लामो समयदेखि राजनीतिको एउटा विश्लेषण गर्दै आउनु भएको छ, एउटा पढे लेखेको मान्छे पनि हो तपाईँ। अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ या पर्दैन?
एउटा कुरो राजीनामा भनेको, यो राजीनामा भनेको आफ्नो खुसीको कुरो हो, हामीले व्याख्यै उल्टो गरेका छौँ। करनामा गराउने भनेदेखि चाहिँ तयार छन्, गराइहाले भयो, किनभने अल्पमता परिसके पछाडि 30 दिन नकुराउने, त्यो गराउने हो भने यो बाध्यताले गराउनेलाई कि बाध्यतानामा भन्नु पऱ्यो कि करनामा भन्नु पऱ्यो। राजीनामा भने त खुसीले दिने हो, जुन दिन मन लाग्छ त्यो दिन दिने हो होइन।
भनेको ठिक छ यो चाहिँ
त्यो राजीनामा कसैले माग्नु पनि हुँदैन कसैको, र राजीनामा भने स्वेच्छाले दिने हो, आफ्नो नैतिकताले राजी भएर राजी खुसीले दिने हो नि त, आफ्नो नाम लेखेर दिने हो।
राजीनामा, राजी भएर आफ्नो नाम दिने।
राजीनामा भने राजी खुसीले दिने हो, जबरजस्ती दिएकोलाई करनामा भनिन्छ होइन।
जस्तो भ्रष्टाचारको फाइल खोल्न थालेपछि प्रधानमन्त्री प्रचण्डले रबि लामिछानेलाई ओपन छोडिदिएर भ्रष्टाचारको फाइल खोल्न थालेपछि या बेचन झा पक्राउ परिसके पछाडि चाहिँ यो जुन यो समीकरण, नयाँ समीकरण छ, यो बनेको हो भनेर स्वयं गृहमन्त्री रबि लामिछानेले भनेका छन्।
रबि लामिछाने पनि राजनीति गर्ने हुन्, बोले हुन्, उनले 118 दिन के गरेका थिए होइन, 19औं दिनका दिन सरकार ढले पछाडि यो शब्द बोलेका छन्। अहिले दिन म धेर बोल्दिनँ, मैले धेर बोलेर दुःख पाएँ भनेर भनेका छन्। भोलिपल्ट चिच्याएर यो अब फेरि नि भोरे भन्ने थाहा पाए पछाडि सदन आउने फेरि त्यही ठुलो स्वर बोलिहाले, पर्सिपल्ट गए।
जस्तो केपी शर्मा ओलीज्यूले चाहिँ रबि लामिछानेलाई ल्याएर गृहमन्त्री बनाएको भनेर एउटा चर्चा चलिरहेको थियो। जुन गृहमन्त्री रबि लामिछानेको काँधमा बन्दुक राखेर ओलीले पड्काउन खोजिरहेका थिए, त्यो बन्दुक आफैतिर पड्किने हो कि भन्ने डरले चाहिँ देउवासँग पुगेका हुन्, देउवासँग जोडिएका हुन् भन्ने छ नि।
त्यो होइन, सबैले के भन्छन् भनेदेखि अहिलेको गतिविधि राखेर व्याख्या गरेका छन्। यो प्रि प्लानेड हो, यो डिजाइन अन्तर्गत हो, यो 2079 साल पुस 10 गतेको सम्झौता हो। अहिले ओली र प्रचण्ड के ओली र देउवा मिलेर सरकार कामाले सरकार बन्छ भनेर मैले पटक पटक तपाईँलाई भनेको थिएँ। यो बिचमा बनाइएका सरकारहरू भनेको होइन, यी सरकारहरू सबै यो सरकार चाहिँ तपाईँको यो बिचमा बनाइएको चाहिँ साना दलहरूलाई सिद्ध्याउनका निम्ति ओली र देउवाको षड्यन्त्रपूर्वक तरिकाले अथवा यिनीहरूको गोप्य तरिकाले गरिएको प्रोग्राम हो। रबि लामिछानेलाई गृहमन्त्री बनाएर लिएर गएर उनले भागअनुसार पाएको होइन।
रबि लामिछानेलाई गृहमन्त्री बनाइएको हो, हेर्नुहोस् है, त्यो बनाइएको हो। यो तपाईँको साउथ इन्डियन फिल्म तपाईँले हेर्नु भएको छ भने साउथ इन्डियन फिल्ममा जति कथाहरू लेखिन्छ नि, नेपाली भाषा बुझ्ने मान्छेले नेपालको राजनीति अलिकति बुझे पछाडि त्यहाँ 5-7 वटा फिल्म बन्छ, किनभने यहाँ कार्यान्वयन हुन्छ, त्यहाँ फिल्म बन्छ, हेर्नुहोस् है। अनि त्यही अन्तर्गत ओलीले रविलाई त्यहाँ लगेर त्यतिन्जेल छोड्ने हो जतिन्जेलसम्म उसले केही गर्न सक्दैन र जनताको माझमा 84मा होइन, 84 होइन 8 4 12 पनि नआओस् भन्ने हिसाबले त्यो लेभलमा ल्याउनु पर्ने थियो। त्यो ल्याउनलाई यो तितेपातीको भोट भनेर उनले पहिले भनेका थिए, त्यो भोटलाई तितेपातीको त्यो पनि औषधीय गुण झिकेर बनाउनु पर्ने थियो।
तर गृहबन्धुको फाइल अब खोल्छु, शरणार्थी काण्डमा चाहिँ बेचैन जहाँ पक्राउ, त्यस पछाडि चाहिँ उहाँहरू दुवैजना बिच्किएको भन्ने छ नि।
खुल्छ, सुन्नुहोस् न, खुल्छ, सुन्नुहोस् अब सुन्नुहोस्, पख्नुहोस् न, त्यहाँ सुन्नुहोस्। अनि जुन दिनसम्म रबि लामिछानेले हामीलाई अप्ठ्यारो पर्ने गरी यसले हामीलाई डस्दैन, जुन दिनसम्म मलाई यसले यो कुखुराले म यो भालेले मलाई ठुङ्दैन, त्यो दिनसम्म यो मोटा होस्
भाले हो कि पोथी हो, अन्डा जाने बेलासम्म चाहिँ उहाँहरू खुसी हुनुभयो।
भाले, पख्नु, सुन्नु सुन्नु। अनि त्यसपछि गएर जुन दिन ठुङ्न थाल्छ नि, ठुङ्न आयो भने त्यही दिन चट्ट काट्ने हो, त्यसपछि खाने हो भनेर तयार गरेर राखिएको हो। त्यो पानी तताएर राखेको भाले हो त्यो, होइन रबि लामिछाने हो।
ए गृहमन्त्री।
नत्र उद्देश्य के थियो भने नि, साना दलहरूलाई जिम्मेवारी दिने, काम गर्न नदिने। राज्य शक्तिको स्रोत के थियो? सरकारको शक्तिको स्रोत भनेको के एमाले कि काङ्ग्रेस हो? किनभने ठुला दल यिनै हुन्, उनीहरू आफूले जिम्मेवारी नलिएर साना दललाई जिम्मेवारी किन दिएका छन्?
जस्तो ठुला दलहरू एक ठाउँमा आएर एकीकृत भएर जुन एउटा सरकार बनाउने भनेको छ नि, स्ट्रङ प्रतिपक्ष हुँदैन नि।
हो,
त्यसपछि त
त्यो कहाँनिर चाहिँ छ तपाईँको स्ट्रङ भयो के, लुज भयो के, खाली भयो के, भरि भयो के?
भनेको
तपाईँलाई प्रतिपक्षको जरुरत या यो देशमा प्रतिपक्ष छ भने तपाईँले
तपाईँको धारणा चाहिँ ओली र देउवा मिलेर सरकार बनाउनुपर्छ।
हो। एकचोटि अब रबि लामिछानेलाई
खतम भयो।
के त्यसले अहिलेसम्म माओवादीलाई कहाँ केही नगरिकन जब 100 रुपियाँ पैसा बाँडेको उसले एमाले अहिलेसम्म टिकिया छ, अहिलेसम्म टिकिया छ नि त, त्यही भत्ताको पैसा भोटले जितिया छ होइन। अनि एमालेलाई त्यति थियो भनेदेखि माओवादीको प्रचण्डले त्यो दिन थियो, यिनले त्यो दिन गुमाए, त्यो गुमाए पछाडि अब यिनीसँग फेरि त्यस्तो दिन आउँदैन, जवानी फर्केर कहिले पनि आउँदैन।
चौथो के हो?
चौथो व्यक्ति भनेको 2/3 बहुमत ल्याउँदाखेरिको खड्गप्रसाद गिरी। त्यो दिन खड्गप्रसाद गिरीले काङ्ग्रेस विपक्षी तपाईँको यतिसम्म कमजोर थियो कि उसले विशेष अधिवेशन बोलाउन पनि नेकपासँग सांसद सापट माग्नु पर्थ्यो। त्यो अवस्था थियो नि, 63 सिट थियो उसँग होइन, झन्डै 2/3 मत त उनीहरूसँग थियो, 1/3 25% सांसद चाहियो, 25% सांसद पुग्थ्यो उसँग, 50 र 75को 25% 17, 67, 68 जना चाहिन्थ्यो, कहाँबाट पाउँथ्यो? कहाँ 24 25 त्यहाँ भने पछाडि चौको होइन 18 चौको 72 18 19 जना, 19 जना 69 जना चाहिन्थ्यो, 69 जना काङ्ग्रेसमा सांसदै थिएन, विशेष अधिवेशन बोलाउन नसक्ने हैसियतमा थियो काङ्ग्रेस। भने त्यो बेलामा ओलीले जनतासँग जुन कमेन्ट गरेको थियो त्यो 5 वर्ष कार्यकाल टिकाएर जनतालाई हित गरेको थियो भनेदेखि त्यतिखेर त्यो अगाडि बढेको बढे। अहिले पनि काङ्ग्रेसहरू विपक्षी दलहरू न्यून भएर यो देशले मुहार फेर्ने थियो। यी चारैजनाले अब्सोल्युट पावर पाए पछाडि भयति जम्मै शक्ति आफूसँग लिएर जनता शोषण गर्ने र विपक्षी सिद्ध्याउनेदेखि सिवाय काहीँ प्रयोग नगरे हुनाले यिनीहरूबाट देशले अवसर पाएर पनि नगरे हुनाले निचोड फेरि दिन सक्दैन भन्ने कुराहरू चाहिँ म ढुक्क छु।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।